आमालाई धेरै सम्झना छ, रोल्पामा हुनुहुन्छ, म आउँछु भन्नुहुन्न?
भन्छु।
के सम्झिनु भएको छ अहिले आमालाई? आमा म आउँछु छिट्टै भने आमालाई भेट्न मन लागेछ हो?
हजुर।
के भन्न चाहनुहुन्छ आमालाई?
आमालाई अब 6 महिना सिजन सकाएर आउँछु भन्न चाहन्छु।
आमालाई कुन बेला भेटौँ भन्ने भएको छ?
हजुर।
कुन बेला चाहिँ त्यो आमाको बढी याद आउँछ? कुन समय?
आमाको याद जतिखेर नि आउँछ। आमाले भनेको मानेको भए चाहिँ यसरी दुःख गर्नु पर्थेन, त्यही भएर।
रुनु नि हुन्छ।
ए
के सम्झिनुहुन्छ विशेष गरी चाहिँ त्यो आमाले दिएको माया अरू कसैले पनि दिन सक्दो रहेछ भन्ने?
त्यो सम्झिन्छु।
त्यसै आमा भनेको आमा रहेछ नि है।
हजुर।
आमाको याद आयो होला है तपाईँलाई, किनभने तपाईँ अहिले यहाँ हुनुहुन्छ, आमा रोल्पामा हुनुहुन्छ।
हजुर।
के
2-3 वर्ष भो आमा म भत्ता आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, थेचो आरबी भत्ता।
अनि तपाईँले यो इट्टा भट्टामा काम गरिसकेपछि के छ आम्दानी कतिको हुन्छ?
आम्दानी त्यस्तै 6 महिनामा हुन्छ होला, 6 महिना सिजन हुन्छ हाम्रो। सिजन सकाएपछि नै अब कसले कति इँटा बोक्यो भनेर थाहा हुने हो। त्यतिखेरसम्म हुन्छ होला। बचाउनेले 1 लाख जति चाहिँ पैसा बचाउनु भयो हुन्छ।
ए 6 महिनामा 1 लाख जति चाहिँ खाएर बचाउनुहुन्छ पैसा।
खाएर सबैले बचाउँदैनन् है, उनीहरूले चाहिँ बचाइन्छ।
तपाईँले विवाह गर्नुभयो, वैवाहिक सम्बन्धमा जोडिनु भयो।
म 15 वर्ष पुगेको थिएन, 14 वर्षमा नै बिहे गरेको, 15 वर्ष नपुग्दै बिहे गरेको मैले।
ए रोल्पातिर त विशेष गरी सानै उमेरमा विवाह गर्ने त्यो चलन पनि छ भनिन्छ हो?
त्यो खै आफू आफूमै भर पर्छ। त्यो गर्नेले 14-15 वर्षमै गर्छन्, नगर्ने त गरेको हुन्नन्। 25-26 वर्ष भइसक्नुभयो दिदीहरूले चाहिँ गर्नु भएन।
हामी यति बेला थेचोको इट्टा भट्टामा छौँ।
दिदी बिस्तारै हिँड्नु कि तपाईँ पनि देखिनुहुन्छ।
रोल्पाकी बबिता बहिनी जो लामो समयदेखिबाट इट्टा भट्टामा काम गर्दै आउनुभएको थियो र आज चाहिँ हामीले उहाँको कथा व्यथालाई लिएर अन्तर्वार्ताहरू लिएका छौँ र उहाँले इट्टा बोक्ने काम गर्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले देखाइरहेका छौँ। र रोल्पाकी बबिता के हो रे बहिनी नाम?
बबिता डाँगी।
डाँगी है, रोल्पा।
हजुर
तपाईँले भनेपछि इट्टा बोक्ने यो काँचो इट्टालाई यो भट्टासम्म पकाउनका लागि बोक्नुहुन्छ है।
हजुर हजुर।
भर्खर 21 वर्षकी चेलीको यो सङ्घर्षलाई हामीले देखाइरहेका छौँ। कतिवटा इट्टा छ बहिनी यसमा?
यसमा 28वटा छ त।
28वटा इट्टा छ।
हजुर।
सक्नुहुन्छ?
सकिन्छ,
गाह्रो हुँदैन?
गाह्रो हुन्छ अलि।
रमाइलो नि हुन्छ है कहिलेकाहीँ।
रमाइलो हुन्छ इँटा बोक्ने।
कहाँ हो यो राख्ने चाहिँ?
उता
ए धेरै टाढा हुँदो रहेछ त है यो।
टाढै हुन्छ, यो चाहिँ राउन्ड घुमेको छ नि त, त्यही भएर।
दर्शक महानुभावहरू, हामी यति बेला थेचोमा आइपुगेका छौँ र यो चाहिँ इट्टा भट्टा हो र इट्टा भट्टामा काम गर्ने आज सङ्घर्षशील एकजना बहिनीको हामीले अन्तर्वार्ता लिँदैछौँ र उहाँ चाहिँ लामो समयदेखिबाट इट्टा भट्टामा काम गर्दै आउनुभएको रहेछ र इट्टा भट्टामा काम गर्ने साथसाथै चाहिँ उहाँले आफूले काम गरेको भिडियोहरू चाहिँ टिकटकमा हाल्ने पनि गर्नुहुँदो रहेछ। र एउटा सङ्घर्षशील चेली जो चाहिँ दिनरात नभनिकन आफ्नो जीवनयापनको लागि गुजारा गर्दै आउनुभएकी चेलीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ र उहाँले भारी बोक्ने काम, इट्टा बनाउने काम लगायत उहाँले इट्टा सम्बन्धी सम्पूर्ण कामहरू, इट्टा भट्टामा इट्टा पोल्ने काम लगायत सबै काम हामीले तपाईँहरूलाई देखाउने पनि छौँ भन्दै सानी बहिनीलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार,
तपाईँको नाम चाहिँ?
मेरो नाम बबिता डाँगी।
बबिता डाँगी।
डाँगी हजुर।
घर चाहिँ कता तपाईँको?
घर रोल्पा, रोल्पा परिवर्तन गाउँपालिका।
ए रोल्पाकी चेली हुनुहुँदो रहेछ। आज अहिले कति वर्षको हुनुभयो?
अहिले 21 वर्षको भएँ।
ए 21 वर्षको हुनुभयो, भर्खर 21 वर्षको हुनुहुँदो रहेछ, तर भारी चाहिँ 30-40 वर्षको मान्छेले जसरी बोक्नु हुँदो रहेछ।
हजुर, भारी त बोक्नुपर्छ।
तपाईँले के छ भारी कतिवटा इट्टा बोक्नुहुन्छ एक भारीमा?
एक भारीमा 28वटा इट्टा बोक्छु।
एक भारीमा नै 28वटा इट्टा, कति केजी जति हुन्छ होला त्यो 28वटा इट्टा?
एउटा इट्टा हुन्छ होला 1 केजी 1.5 केजी जति हुन्छ होला, थाहा छैन ठ्याक्कै।
भनेपछि 30-35 केजी हुने भयो है 28वटा इट्टामा।
हुन्छ हुन्छ त्यति त।
त्यो के छ हातमै बोक्ने हो कि थुन्चेमा बोक्ने हो कि कसरी हुन्छ त्यो काँधमा? तपाईँहरूको अल्झिँदो रहेछ है।
त्यो चाहिँ नाम्लोमा बोक्ने हो, नाम्लोले बोक्नुपर्छ भारी हालेर।
ए भनेपछि थुन्चे केही पनि हुँदैन।
ठुन्चेमा हुँदैन, यस्तै नाम्लोमा नै बोक्नुपर्छ।
अनि तपाईँले भारी बोकेर हिँड्दाखेरि त्यो इट्टाहरू खस्दैन? एकैचोटि 28वटा नाम्लोमा अल्झाएर बोक्नुपर्ने हुँदो रहेछ।
इट्टा खस्दैन, त्यस्तो भारी हाल्न नजानेपछि चाहिँ खस्दैन त्यसरी इट्टा।
सुरु सुरुमा चाहिँ खस्थ्यो होला नि।
सुरु सुरुमा खस्थ्यो, अब बोक्ने बानी नहुँदा चाहिँ खस्थ्यो।
अनि तपाईँले यो थेचोको यो इट्टा भट्टामा काम गर्न थाल्नु भएको कति भयो?
भयो 6 वर्ष।
ए 6 वर्ष भइसक्यो।
हजुर
भनेपछि तपाईँ 15-16 वर्षदेखिबाट तपाईँ इट्टा भट्टामा काम गर्न थाल्नुभयो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि त पढ्ने रोल्पामै।
ए रोल्पामै पढ्नुहुन्थ्यो।
हजुर,
भनेपछि रोल्पामा पढ्दा पढ्दै तपाईँ काठमाडौँमा आएर इट्टा भट्टामा काम गर्नुभयो।
त्यसै भनौँ बिहे गरेर आएको काठमाडौँ चाहिँ। त्यहाँदेखि बिहे गरिसकेर नै आएको काठमाडौँ चाहिँ। पहिल्यै चाहिँ काठमाडौँ आएको थिएन,
कति वर्षमा तपाईँले विवाह गर्नुभयो?
14-15 वर्षमै गऱ्यो। 14 वर्षमा,
ए 14 वर्षमै विवाह गर्नुभयो?
15 वर्ष पुगेको थिएन त्यतिखेर बिहे गरेको।
ए माघी कि भागी हो तपाईँको विवाह चाहिँ?
भागी बिहे नै हो, मागी होइन।
ए पढ्दा पढ्दै लप्परे जस्तो छ बहिनी हो?
त्यस्तै भनौँ।
कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ? थोरै सम्झ्यौँ न, कैलालीमै होला होइन?
होइन, 8मा पढ्थेँ।
ए 8मा।
हजुर
8मा पढेर चाहिँ तपाईँले छोड्नुभयो?
हजुर, छोडेर 1 वर्ष जति बसेँ, अनि त्यसपछि चाहिँ बिहे भएको।
के छ आफ्नै सँगै पढ्ने हो कि के हो श्रीमान चाहिँ?
होइन, त्यस्तो सँगै पढ्ने होइन, फोनबाट नै भएको। त्यस्तो जिस्काउँदैनन्।
ए जिस्काउँदैन?
जिस्काउँदैनन्,
भनेपछि अब इट्टा बोक्दै जाँदा भनौँ न जिस्किने ओर्ने त्यो त हुन्छ नि होइन, रमाइलोको लागि पनि, टाइम पास गर्नको लागि पनि।
त्यस्तो जिस्काउँदैनन्। हामी अब त्यस्तो जिस्किन्न म पनि, अनि अरूले पनि जिस्काउँदैनन् त्यस्तो। आफ्नै काम हुन्छ, साथी साथीहरू काम गरेर हुन्छौँ, त्यसरी जिस्काउँदैनन्।
भनेपछि एकहोरो रूपमा काम गर्यो, बिहान बेलुका काम गर्यो, घर गयो, सुत्यो, फेरि उठ्यो, काम गर्यो है।
एकहरू रूपमा चाहिँ काम गर्। हजुर,
भनेपछि सिजन यो चाहिँ 6 महिना मात्र हुने भयो काम।
6 महिना मात्रै हुन्छ यो काम चाहिँ।
किन खासमा?
त्यो त खै त 6 महिना सिजन चल्छ, 6 महिनापछि अब बर्खा लागे चाहिँ सिजन बन्द हुन्छ।
इट्टा बनाउने काम बन्द हुन्छ है, भनेपछि सिजनमा मात्र काम गर्ने हुन्छ।
बन्द हुन्छ। हजुर हजुर।
अनि तपाईँ त अब रोल्पाकी चेली हुनुहुन्छ, तपाईँले त मिठो गीत पनि गाउनुहुन्छ अरे क्या। तपाईँ त अब हामीले त्यो सुन्यौँ हो,
ए त्यस्तो गीत गाउँदिनँ।
एउटा गीत गाइदिनुहोस् न, कस्तो गाउनु हुँदैछ हेरौँ न,
त्यस्तो गीत गाउँदिनँ के।
थोरै ट्राई गरिदिनुहोस् न, तपाईँले कस्तो गुनगुनाउनु हुँदो रहेछ। यसो गुनगुनाउनु त सकिन्छ नि त, यसो यत्तिकै अब भारी बोक्दै गीत गाउँदै रमाइलो गरिन्छ नि।
त्यस्तो भारी बोक्दै गीत गाउँदै चाहिँ गरिँदैन।
कुन गाउनुहुन्छ आज ल भन्नुहोस् त एउटा, जुन गाउनु भयो भने तपाईँलाई जुन राम्रो लाग्छ, आफूले चाहिँ मैले यो चाहिँ अलि राम्रो गाउँछ है भन्ने जस्तो हुन्छ नि त।
मलाई त्यस्तो गीत गाउने आउँदैन।
एउटा गाइदिनुहोस् न, मैले सुनेको थिएँ क्या तपाईँको गीत।
म चाहिँ मगरको छोरी हो, गाउन चाहिँ अरूले नै गाएको हो। ए गीत गाइदिन्छु नि त है।
ए भनेपछि तपाईँ मगरकी छोरी?
हजुर,
तपाईँ मगर्नी हो?
मगरको चाहिँ छोरी हो, छेत्रीको चाहिँ बुहारी हो।
ए छेत्रीको चाहिँ बुहारी।
बुहारी हजुर।
ए तपाईँको मगर हो बुवा आमा?
हजुर, बुवा आमा मगर।
ए भनेपछि तपाईँको अन्तर्जातीय विवाह।
हजुर, अन्तर्जातीय बिहे हो।
भनेपछि अब यो मगरको पनि धेरै थर हुन्छ नि त है, यो छन्त्याल हुन्छ, कोही राणा मगर हुन्छ। तपाईँ चाहिँ के मगर पर्नुभयो?
म बुढा मगर।
ए बुढा मगर। अनि श्रीमान चाहिँ छेत्री हुनुहुन्छ है। एउटा गीत कुन गाउनुहुन्छ?
अरूले नै गाएको गीत हो गाउन चाहिँ, मलाई त्यस्तो गीत गाउन आउँदैन। तपाईँहरूले भन्नुभयो त्यत्तिकै गुनगुनाइदिन्छु है।
ल।
मगरको त यही थेप्चो नाक छ नि, तिम्रो नाकको है ठ्याक्कै दुई भाग छ नि, कति राम्री है मगरकी छोरी, कति राम्री है मगरकी छोरी, बाटम क्या है ए मायाको डोरी, कति राम्री है मगरकी छोरी, बाटम क्या है ए मायाको डोरी। आउँदैन दाइ।
भनेपछि यो के छ, अरू बेला नि अलिअलि गुनगुनाउनुहुन्छ?
गुनगुनाउने भन्दाखेरि पनि मैले सोचिरहेको थिएँ दाइले यसो पक्कै पनि गीत गाउँ भन्नुहुन्छ भनेर, यो गीत चाहिँ मैले आज बिहानबाट गुनगुनाइरहेको छु। त्यस्तो गीत गाउन
हिजो पनि गाउनु भएको थियो नि तपाईँले एउटा, कुन थियो त्यो गीत चाहिँ?
त्यो गीत त मैले खासमा भट्टाको बारेमा बनाएर गाउँछु भनेको थिएँ, अनि दाइले अब आएर गीत गाउ गाउ भन्नुभयो, आएन त्यस्तै गाइदिएँ, जस्तो आउँछ त्यस्तै गाइदिएँ।
ए भट्टाको बारेमा चाहिँ कुनै छैन?
छैन त्यस्तो।
छैन है। हिजो गाउनु भएको थियो नि एउटा, त्यो गाइदिनु।
हिजो चाहिँ मैले हिजो गाएको धन कमाउन साउदी मलेसिया गएको थिएँ मैले।
ल गाइदिनुहोस् त।
2-3 वर्ष भो आमा म भत्ता आएको, केही दिनदेखि छु आमा रुँदै भात खाएको, थेचो आरबी भत्ता धन कमाउन, थेचो आरबी भत्ता बस्नु है फर्की, आउँछु म फर्की, आमा बिना चाहिँदैन मलाई यो दुनियाँ। मैले चाहिँ हिजो चाहिँ साउदी मलेसिया भनेको थिएँ हो, आमा बिना चाहिँदैन दुनियाँ पनि।
आमा बिना चाहिँदैन यो दुनियाँ। ए साउदी मलेसिया नि गाउनु न।
यही नै हो दाइ, साउदी मलेसियाको टुक्का यही नै हो।
ए यही नै हो।
मैले चाहिँ हिजो भट्टामा बस्छु नि त, म भट्टाको बारेमा केही गाऊँ भन्ने सोचेको थिएँ, हिजो चाहिँ गाउन सकिनँ।
यो सबै तपाईँले बोके इँटा है, यो जति पनि यो चाङ लगाएर।
हजुर, यो हामीले नै बोकेको।
भनेपछि यो ईट्टाभट्टामा काम गर्दै गीत गाउँदै एक छाक खाएर भने पनि यो रमाउनुको मजा पनि छुट्टै छ। फेरि आफ्नै कथा व्यथा आफ्नै दुःखहरू पनि छन् है।
हजुर,
कुनै दिन तपाईँ रुनु भएको छ एक्लै एकान्तमा बसेर?
रोएको छु एकान्तमा बसेर।
के सम्झेर के चाहिँ याद बढी आउँछ तपाईँलाई यता काठमाडौँ बसेर यो ईट्टाभट्टामा काम गरिसकेपछि?
याद त आमाकै याद आउँछ काम गर्दा, अब दुःख छ नि त अलि,
के दुःख सम्झेर याद आउँछ?
दुःख सम्झेर आमालाई नै सम्झिन्छु दुःख पर्दा चाहिँ।
किन? आमाले भने नमानेर त्यो सम्झे हो?
हजुर, आमाले भनेको मानेको भए चाहिँ यसरी दुःख गर्नु पर्थेन, त्यही भएर
रुनु नि हुन्छ।
ए
के सम्झिनुहुन्छ विशेष गरी चाहिँ त्यो आमाले दिएको माया अरू कसैले पनि दिन सक्दो रहेछ भन्ने?
त्यो सम्झिन्छु।
आमा भनेको आमा रहेछ नि है।
हजुर
आमाको याद आयो होला है तपाईँलाई, किनभने तपाईँ अहिले यहाँ हुनुहुन्छ, आमा रोल्पामा हुनुहुन्छ।
हजुर, अब
के सम्झिनु भयो? नरुनुहोस्। आमालाई धेरै सम्झना छ, रोल्पामा हुनुहुन्छ, म आउँछु भन्नुहुन्न?
भन्छु।
के सम्झिनु भएको छ अहिले आमालाई? आमा म आउँछु छिट्टै भने आमालाई भेट्न मन लागेछ हो?
हजुर,
के भन्न चाहनुहुन्छ आमालाई?
आमालाई अब 6 महिना सिजन सकाएर आउँछु भन्न चाहन्छु।
आमालाई कुन बेला भेटौँ भन्ने भएको छ?
हजुर,
कुन बेला चाहिँ त्यो आमाको बढी याद आउँछ? कुन समय?
आमाको याद जतिखेर नि आउँछ।
आमासँगै बस्न पाए हुन्थ्यो भन्ने हुन्छ है, आमाकै काखमा खेल्न पाए हुन्थ्यो।
हजुर।
पहिला सँगै हुँदा त मतलब हुन्न नि फेरि है, सँगै हुँदा चाहिँ मतलब हुन्न, जब टाढा भइन्छ त्यसपछि आमा बुवाको याद बढी आउँदो रहेछ।
हजुर। हजुर।
के रहेछ त यो जिन्दगी बहिनी? सानै उमेरमा दुःख गर्नुभयो, बिहे गर्नुभयो, इट्टाभट्टामा काम गर्नुभयो, के रहेछ सङ्घर्ष?
सङ्घर्ष त यही हो, आमा बुवाले नभनेपछि भनेको नमानेपछि यस्तै दुःख गर्नुपर्छ। भनेको मानेको भए यसरी दुःख गर्नु पर्थेन। सङ्घर्ष नगरेर हुँदैन दाइ, सङ्घर्ष त गर्नुपर्छ।
यता हेरिदिनु। भनेपछि सङ्घर्ष चाहिँ गर्नै पर्ने रहेछ। आमा बुबाले चाहिँ सबैले भनेको मान्दैन होला है।
हजुर, मैले जस्तै दुःख पाउनु छैन भने सबै छोरीहरूले आफ्नो आमा बुवाले भनेको चाहिँ मानिदिनु होला।
अनि तपाईँलाई आमाले चाहिँ फोन गरेर के भन्नुहुन्छ?
फोन गरेर काम राम्रोसँग गर, अप्ठ्यारो हुन्छ काम भन्नुहुन्छ।
ए आमाले फोन गर्दा नि तपाईँ रुनुहुन्छ?
रुन्छु नि, किन नरुने र?
के भनेर रुनुहुन्छ?
के भनेर रुने?
के सम्झेर रुनुहुन्छ? मम्मी पनि रुनुहुन्छ होला नि त तपाईँ रोएपछि।
मम्मी पनि रुनुहुन्छ मेरो दुःख देखेर। अब यसरी काम गर्ने, यसरी गर्दाखेरि चाहिँ रुनुहुन्छ मम्मी पनि।
अनि अरू दिदीबहिनीको त राम्रै होला है,
दिदी अरूको राम्रै छ।
तपाईँको चाहिँ अलि बढी पिर छ आमालाई हो?
हजुर,
अनि के भन्नुहुन्छ तपाईँले? आमा चिन्ता नगर्नु, एक दिन त म सफल हुन्छु भन्नुहुन्न?
भन्छु, सफल हुन्छु भन्छु।
आमा छोरीको कुरा धेरै हुन्छ, बाबासँग चाहिँ त्यति हुन्न।
हजुर, बाबासँग पनि कुरा गर्छु, बाबाले पनि कुरा गर्नुहुन्छ।
भनेपछि जस्तो कि आमा उता हुँदै गर्दाखेरि आमालाई यता ल्याउन पाए हुन्थ्यो भन्ने हुन्छ?
त्यस्तो हुन्छ। आमालाई यतै लिन पाए हुन्थ्यो भन्नाले नि म चाहिँ उतै जान पाए हुन्थ्यो जस्तो लाग्छ। यता लिएर नि के गराउनु र?
यो संसारमा आमा बुवाले जस्तो माया कसैले पनि गर्दैन भन्छ नि, हो साँचो हो?
हो, कसैले गर्दैन, आफ्नो बुवा आमाले गरेको जस्तो माया चाहिँ कसैले गर्दैन।
किनभने आफ्नो आमा बुवाले त एकैछिनमा पिट्नुहुन्छ, कुट्नुहुन्छ, गाली पनि गर्नुहुन्छ गलत कुरालाई, तर पछि फेरि माया गर्नुहुन्छ। जुन आफ्नो छोराछोरीले गल्ती नै गर्दा पनि त्यो रिसाएर बस्न सक्नुहुन्न है आमा बुवा भनेको है।
हजुर हजुर,
कहिलेकाहीँ त ओहो मैले गल्ती गरेछु कस्तो भनेर अलि आफूलाई अप्ठ्यारो लाग्ने हुन्छ।
लाग्छ अप्ठ्यारो।
अनि के छ यहाँबाट अब भिडियो हेर्दै हुनुहुन्छ अनि के भन्ने आमालाई? ल ठ्याक्कै भनिदिनुहोस् त।
म आमालाई राम्रोसँग बस्नु होला, म सिजन सकाएर 6 महिना सिजन सकाएर आउँछु भन्न चाहन्छु। धेरै सम्झेको छु आमालाई चाहिँ, आमा बुवा सबैलाई, भाइ बहिनीहरूलाई सबैलाई
धेरै माया छ आमा बुवा भनिदिनुहोस् न।
धेरै धेरै नै माया छ मेरो बुवा आमालाई चाहिँ।
आफूले दुःख गरेर सुख भनौँ न सङ्घर्ष गरेर नै आमा बुवालाई चाहिँ खुसी राख्ने त्यो त हरेक छोराछोरीको चाहना हुन्छ भन्छन् नि, तपाईँमा पनि छ होला।
ममा पनि छ चाहना, तर सकेकै छैन, चाहना चाहिँ छ,
एक दिन त आमा बुवालाई खुसी दिन्छु भन्ने त्यो आत्मविश्वास त छ नि।
आत्मविश्वास त छ, दिन्छु एक दिन खुसी भन्ने चाहिँ छ।
अनि तपाईँ अब हामी अन्तिममा पनि छौँ है, लामै कुराकानी गऱ्यौँ बहिनी, तपाईँको आफ्नो कथा व्यथा है, जिन्दगीमा दुःखपछि नै सुख हुन्छ भनिन्छ नि, यो तपाईँले दुःख गर्नुभएको पछि सुख हुन्छ भन्नको लागि हो नि।
सुख होला नहोला, सुख हुन्छ हुँदैन त्यो त थाहा छैन दाइ, तर दुःख त दुःख गरिरहँ सुख होला नि एक दिन त सन्तानको लागि।
अनि जस्तो कि अब यो ईट्टाभट्टामा हामीले धेरै समय तपाईँलाई लियौँ है, अब तपाईँ काम पनि गर्नुपर्ने हुन्छ, हामीले भुलायौँ तपाईँलाई, यसको लागि हामीले माफी माग्छौँ है। अब राम्रोसँग काम गर्नुहोला, अगाडि बढ्नुहोला। हामीले चाहिँ जो बहिनी एउटा सानै उमेरमा विवाह गरेर पनि अहिले चाहिँ भनौँ न यसरी सफल हुनुभयो अरे भन्ने चाहिँ त्यो सुन्न पाइयोस् है।
हजुर,
तपाईँको इच्छा चाहिँ के छ भविष्यमा?
मेरो इच्छा त्यस्तो अलि राम्रै काम गर्ने छ, त्यस्तो अरू केही छैन।
केही छैन है। भनेपछि राम्रोसँग काम गर्नुहोला। र आज इट्टा अब कति भारी चाहिँ तपाईँले आज यो इट्टा बोक्न पर्ने हुन्छ यो इट्टा भट्टाको?
यो कति भारी भन्ने ठ्याक्कै हुँदैन दाइ, कति बोक्न सकिन्छ त्यति नै बोक्ने हो हामीले चाहिँ।
ए भनेपछि आज कति जति बोक्नुहुन्छ होला इट्टा तपाईँले?
खै कति बोकिन्छ थाहै छैन, त्यसै बोकेला नि 40-50
40-50 भारी। यो चाहिँ कहाँबाट कति मिटर जति यताउता हुन्छ बहिनी यो बोक्न पर्ने?
भारी चाहिँ बोकेला। यो कति मिटर हुन्छ भनौँ त दाइ, यतादेखि बोक्नुपर्छ है, यतादेखि बोकेर दकमा भित्र लाने हो।
देखाइदिनुहोस् त हातले। ए डब्बाभित्र हो? ए पकाउनको लागि, ए काँचो इँटा।
हजुर, यता हजुर।
भनेपछि धेरै टाढा त हुने होइन रहेछ है।
धेर टाढा हुँदैन, नजिकै हुन्छ।
भनेपछि यही इँटा पकाउनको लागि तपाईँले ओसार्ने हो।
हजुर।
के यो भारी हिसाबले हुन्छ है पैसा दिने, के हुन्छ?
भारी हिसाबले नै हुन्छ।
भनेपछि एक भारीको कति आउँछ?
एक भारीको त्यसै 10 रुपियाँ आउँछ।
एकचोटि ओसार्यो भने 10 रुपियाँ आउने भयो।
10 रुपियाँ। हजुर।
भनेपछि यो भित्रसम्म बोक्नुपर्ने हुन्छ, निकै गाह्रो छ। सङ्घर्ष गर्नुहोला, हामीले पनि केही साथ सपोर्ट तपाईँलाई गर्न सकौँ है। हस् बहिनी, अन्तिममा के छ भनाइ?
अन्तिममा त त्यस्तो भनाइकै छैन।
हस्।
10 रुपियाँ हुन्छ एक भारीको।
हजुर, एक भारीको सन्तानको लागि।
अनि जस्तो कि अब यो इट्टा भट्टामा हामीले धेरै समय तपाईँलाई लियौँ है, अब तपाईँ काम पनि गर्नुपर्ने हुन्छ, हामीले भुलायौँ तपाईँलाई, यसको लागि हामीले माफी माग्छौँ है। अब राम्रोसँग काम गर्नुहोला, अगाडि बढ्नुहोला। हामीले चाहिँ जो बहिनी एउटा सानै उमेरमा विवाह गरेर पनि अहिले चाहिँ भनौँ न यसरी सफल हुनुभयो अरे भन्ने चाहिँ त्यो सुन्न पाइयोस् है।
हजुर।
तपाईँको इच्छा चाहिँ के छ भविष्यमा?
मेरो इच्छा त्यस्तो अलि राम्रै काम गर्ने छ, त्यस्तो अरू केही छैन।
केही छैन है। भनेपछि राम्रोसँग काम गर्नुहोला। र आज इट्टा अब कति भारी चाहिँ तपाईँले आज यो इट्टा बोक्न पर्ने हुन्छ यो इट्टा भट्टाको?
यो कति भारी भन्ने ठ्याक्कै हुँदैन दाइ, कति बोक्न सकिन्छ त्यति नै बोक्ने हो हामीले चाहिँ।
ए भनेपछि आज कति जति बोक्नुहुन्छ होला इट्टा तपाईँले?
खै कति बोकिन्छ थाहै छैन, त्यसै बोकेला नि 40-50
40-50 भारी। यो चाहिँ कहाँबाट कति मिटर जति यताउता हुन्छ बहिनी यो बोक्न पर्ने?
भारी चाहिँ बोकेला। यो कति मिटर हुन्छ भनौँ त दाइ, यतादेखि बोक्नुपर्छ है, यतादेखि बोकेर दकमा भित्र लाने हो।
देखाइदिनुहोस् त हातले। ए डब्बाभित्र हो? ए पकाउनको लागि, ए काँचो इँटा।
हजुर, यता। हजुर।
भनेपछि धेरै टाढा त हुने होइन रहेछ है।
धेर टाढा हुँदैन, नजिकै हुन्छ।
भनेपछि यही इँटा पकाउनको लागि तपाईँले ओसार्ने हो।
हजुर।
के यो भारी हिसाबले हुन्छ है पैसा दिने, के हुन्छ?
भारी हिसाबले नै हुन्छ।
भनेपछि एक भारीको कति आउँछ?
एक भारीको त्यसै 10 रुपियाँ।